परेको छ, जनावर मर्छ, हामीले दुःख पाउँछौँ। यस्ता खालका ऐन कानुनहरू छन्। यी ऐन कानुन हामी अब जनता विरोधी छन् के, जनता विरोधी छन्। ती जनता विरोधी ऐन कानुनहरू जनताको पक्षमा, माडी बासी जनताको पक्षमा बनाउन जरुरी छ। यी धेरै कामहरू गर्न पर्नेछ। यो पहिलो पटक म यहाँ उपस्थित भइराखेको छु वडा नम्बर 7मा। वडा नम्बर 7मा उपस्थित भइराख्दै गर्दाखेरि पहिलो त म उम्मेदवारको हैसियतबाट यहाँहरूलाई म आफ्नो परिचय दिन चाहन्छु। म रेनु दाहाल, माओवादी आन्दोलनमा विगत जनयुद्धको थालनीदेखि निरन्तर आन्दोलनमा सामेल भएको र 30 वर्षको मेरो राजनीतिक इतिहास पृष्ठभूमि, म अहिले 48 वर्षको भएँ। 30 वर्ष राजनीतिमा सक्रिय योगदान, कहिले आरोह अवरोह उतार चढाव केही छैन, निरन्तर पार्टीले दिएको जिम्मेवारीमा जहिले पनि इमान्दारीपूर्ण ढङ्गले पार्टीको एउटा इमान्दार सिपाही भएर काम गरेको, जुनसुकै पार्टीको जिम्मेवारीमा अथवा सत्तासँग सम्बन्धित जिम्मेवारीमा इमान्दार भएर, जनताप्रति जवाफदेही भएर, इमान्दार भएर एउटा कर्मठ ढङ्गले आफ्नो योगदान गर्दै आइराखेको तपाईँहरूको छोरी चेली जे भन्नुहोस् बहिनी, म यहाँ उपस्थित भइराखेको छु। म भरतपुर महानगरपालिकामा 2 कार्यकाल मेयर पदमा संस्थापक मेयरको रूपमा देशका 6वटा महानगरपालिका मध्ये भरतपुर महानगरपालिका एउटा महानगरपालिका हो। सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भइसके पछाडि म संस्थापक मेयर, जो कि 6वटा महानगरपालिका मध्ये महिला मेयर, पहिलो महिला मेयर र संस्थापक मेयर हुने अवसर पनि मैले प्राप्त गरेँ। त्यसपछि मैले पहिलो कार्यकाल कुशलतापूर्वकै भन्नुपर्छ, दोस्रो पटकको जुन म निर्वाचित भएँ अत्याधिक मतले, जो कि मैले सोचेको भन्दा बढी मतान्तरबाट म निर्वाचित भएँ। अपमान गर्ने कामहरू पनि भइराखेको छ, अपमान भएको छ। हामीलाई पढेको धेरै औपचारिक शिक्षा धेरै पढेको छैन, डिग्री गरेको छैन, पिएचडी गरेको छैन भनेर हामीले मानवशास्त्र, यो समाजशास्त्र, राजनीतिशास्त्र, जनताको भावना, जनताको मनोविज्ञान मजाले पढेका छौँ। के गर्ने के नगर्ने हामीले गजबले जानेका छौँ। सबै चिजहरू हामीलाई त्यसमा सिकाउनु पर्ने पनि छैन। हामी व्यवहारले खारिएर जनताको पक्षमा काम गर्ने त्यो खालको अनुभव सँगालेर अगाडि बढेका छौँ। त्यस हिसाबले हेर्दाखेरि अब यहाँ चिजहरू छन्, त्यही नीति निर्माणका कुरा, विकास निर्माणका कुरा। नीति निर्माणमा पनि रेनु दाहाल योग्य नै हो र अनुभव बटुलेरै आएको हो। हामीले संविधान होइन, अब सभाबाट संविधान जारी गरेर आएको अनुभव, अब यही भरतपुर महानगरपालिकामा सयौँ कानुन, ऐन कानुनहरू, कार्यविधिहरू, नियमावलीहरू बनाएर एकदमै महानगरपालिकामा विवाद रहित ढङ्गबाट कार्य सम्पादन गरेर आएको हो। महानगरपालिकामा सबै पार्टीहरूलाई मिलाएर कहिले पनि महानगरपालिकामा कहिले पनि विवाद भयो भने सायद तपाईँहरूले सुन्न परेन होला। नगरको रूपमा विकास गर्ने, एउटा बस्न योग्य सहरको रूपमा यो माडी क्षेत्रलाई कसरी अगाडि बढाउने भन्ने दिशातर्फ भोलिको दिनमा हामी अगाडि बढ्नुपर्नेछ। एउटा गैँडा आएर खेतमा मर्छ, गैँडा आएर खेतमा मर्दाखेरि हामी यहाँका माडीवासी जनताहरूले खेप्नु परेको पीडाहरू, अप्ठ्याराहरू, कानुनी अडचनहरू, यी सबै चिजहरूले गर्दाखेरि हामीले शास्तिहरू खेपेका छौँ, हैरानी परेको छ, जनावर मर्छ, हामीले दुःख पाउँछौँ। यस्ता खालका ऐन कानुनहरू छन्। यी ऐन कानुन हामी अब जनता विरोधी छन् के, जनता विरोधी छन्। ती जनता विरोधी ऐन कानुनहरू जनताको पक्षमा, माडी बासी जनताको पक्षमा बनाउन जरुरी छ। यी धेरै कामहरू गर्न पर्नेछ यो माडी क्षेत्रका लागि। यहाँ एउटा कृषियोग्य जमिन प्रशस्त छ। हामीले कृषिमा एउटा पकेट क्षेत्रको रूपमा माछा पालन एकदमै यहाँ छ, एकदम सम्भावना पनि छ। त्यसलाई पनि अलिकति आधुनिकीकरण गरेर माछा पालनलाई प्रवर्धन गर्ने कार्यक्रमहरू अगाडि बढाउनु पर्नेछ। कृषिका लागि धेरै गर्नुपर्नेछ, पर्यटकीय क्षेत्रको रूपमा विकास गर्नुपर्नेछ। धेरै सम्भावना भएको यो ठाउँ कृषि, पर्यटन र आवासीय क्षेत्रको रूपमा तिनटै चिजलाई समेटेर आगामी दिनमा यसको समग्र गुरु योजना बनाएर माडी क्षेत्रको विकास गर्नुपर्नेछ। किनकि भरतपुरमा धेरै अनुभव हामीले बटुल्न सक्यौँ। उमेरले सानो भए पनि अनुभवले खारिएको छ र धेरै चिजहरू दिमागमा खाका छ, गर्नुपर्छ भन्ने हुटुटी छ, इच्छा शक्ति पनि छ, गर्न सकिन्छ पनि, सबै चिजहरू छ। तपाईँहरूको साथ समर्थन, सबैको सहयोग भयो भने धेरै चिजहरू गर्न सकिन्छ भन्ने पनि म यहाँहरूलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। आज यी सबै चिज।